बोर्ड साइनबोर्ड पनि आइपुगेछ।
अन्त ढिलो भयो। होइन, ठिकै छ। हो त, हजुर हजुर। ए हजुर, राम्रो कामको लागि वेट गर्नुपर्छ।
पृथुरुभवः सुखदस्तमग्निपुत्रवाहनम्। तिरुभव विद्वङ्गः सुर्भव बाजर्वन पृथुर्भव सुखद। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षु मङ्गलाय तनो हरिं। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृह स्मरामि। लाभस्ते सम्पस्ते सम्पत्ते सम्परादय येषां बिन्दिवरस्याम।
र यसरी नै हाम्रो आज र यसरी नै श्रद्धेय दाजु देवेन तामाङलाई पनि खदा अर्पण गरिदिनु म अनुरोध गर्दछु। र यसरी नै सुम्बुकबाट आउनुभएका श्रद्धेय काका जसराम नुगोलाई पनि खदा अर्पण गरिदिनु म अनुरोध गर्दछु। र यसरी नै लोवर सुम्बुकबाट आउनुभएका श्रद्धेय साथी सञ्जीव सुब्बाजीलाई पनि खदा अर्पण गरिदिनु म अनुरोध गर्दछु।
यो बाटो चाहिँ गुर्दुमदेखि अप्पर गुर्दुमसम्म 4.8 किलोमिटर हो र पथश्री 4 अन्तर्गत यो बनिरहेको छ र यो टोटली बिटुमिनस बाटो हुनेछ है। यसमा ड्रेनहरूदेखिको लिएर बिटुमिनस कार्पेटहरूदेखि लिएर टोटल हुनेछ र यसको एमाउन्ट, एस्टिमेटेड एमाउन्ट चाहिँ 4,62,00,846 रुपियाँ छ है।
हजुर।
अन्त यो बाटो चाहिँ तपाईँको टोटली नयाँ भएको कारणले गर्दाखेरि ब्याक कटिङदेखि लिएर ड्रेनेज सिस्टमहरू डल्लै भएर जानेछ।
हजुर, यो कति यसको समय चाहिँ सीमा कति रहन्छ, कतिदेखि कति बनाउनु पर्छ?
यसको सीमा चाहिँ तपाईँको 6 महिनामा कम्प्लिट गर्नुपर्ने हुन्छ।
हजुर।
तर अब यो नयाँ बाटो भएको कारणले गर्दाखेरि र अब यो कतिवटा कुरा ल्यान्डदेखि लिएर जमिनको माटोको कन्डिसनहरूदेखिको लिएर हामी 6 महिनामा चाहिँ कम्प्लिट गर्न सकिँदैन होला, र पनि कोसिस गर्नेछौँ 6 महिनामा कम्प्लिट गर्ने।
हुन्छ, thank you so much है। विशेष गरेर तपाईँहरूको यो एउटा धेरै लामो समयको प्रतीक्षापछि आज बाटोको यहाँ शिलान्यास कार्यक्रम भयो नि है।
हजुर
तपाईँ त्यो बाटोको एउटा प्रयोगकर्ता अथवा बेनिफिसियरी जे भने पनि त हुनुहुन्छ नि है।
हजुर।
यो बाटो वास्तवमा आज बनिँदैछ नि, कस्तो हुनुहुन्छ तपाईँ गाउँवासी भएर?
यो बाटो विशेष गरी अब भाइहरूलाई धन्यवाद है, तपाईँको च्यानललाई। र यो बाटो बनिनुमा अब धेरै लामो हाम्रो प्रतीक्षा थियो है। र आज आएर हाम्रो पथश्रीबाट यो बाटो निर्माण हुँदैछ है। र अब सर्वप्रथम त अब हामी सम्पूर्ण गाउँलेहरू एकदम खुसी र हर्षित छौँ।
हजुर, यो बाटो नि तपाईँहरूको पथश्री प्रकल्पबाट बनिँदैछ है।
हजुर।
कतिको समयदेखि चाहिँ तपाईँले यो बाटोलाई पर्खिरहनु भएको थियो?
यो बाटोलाई तपाईँको हामीले अब स्टार्टिङ त हाम्रो जुन चाहिँ पहिला 100 डेजद्वारा 2011-12तिरै सुरु गरेको, 11-12तिरै है।
हजुर।
र त्यसले अब हामीले यो गाउँलाई, गाउँको हाम्रो उपभोक्ता, यो बाटोको उपभोक्ताहरूको समस्यालाई चाहिँ अब एकदम हामीलाई दुःख थियो है गाउँमा।
हजुर।
अब हामी डेलिभरी अब चेलीबेटीहरू हो कि नारीहरू डेलिभरी हुँदाखेरि हामीलाई हस्पिटल पुऱ्याउन निकै गाह्रो पर्थ्यो। सँगसँगैमा फेरि अब के भनेदेखिलाई अब बाटोमा लाँदा लाँदै कतिको अब ज्यान पनि जाने सम्भावना थियो है। र पनि त्यसलाई झेल्दै झेल्दै आज आएर आज अहिले उपरान्त अहिलेसम्म चाहिँ अब हामीलाई यो बाटोको प्रतीक्षामा थियौँ। र यो बाटोले चाहिँ अब यो हाम्रो लोवर गुर्दुम टु लोवर गुर्दुम होइन, मेन रोड रिम्बिक जाने मेन रोडदेखि यता उँभो आउने अप्पर गुर्दुम लगायत यो बाटोले चाहिँ सायदै मलाई लाग्छ रमितेकोसम्म त्यहाँको मान्छे, त्यहाँको उपभोक्ताहरूलाई सम्म सहयोग पुग्छ भन्ने चाहिँ मलाई लागेको छ।
यो बाटो तपाईँहरूले कच्ची सडक बनाउनु भयो है, यो सडकसम्म बनाउनुको लागि तपाईँले कतिको दुःख गर्नुभएको थियो?
हजुर, यो सडक बनाउँदा त तपाईँको 2011-12तिर हाम्रो सुरु गर्दै त्यस टाइम त अब यहाँनिर मान्छेले अब हाम्रै यहाँ हाम्रो यहाँ उँभोकै साथीहरूले यो बाटो हुँदैन भन्ने पनि अब सोचेको बिचरा, अब हुनु चाहिँ अब लाग्छ नि मान्छेलाई होइन, अब हजुर आशा मरिसकेको।
तपाईँहरूको आशा मरिसकेको थियो।
तर पनि अब एउटा के अरे हामी यो गाउँलाई एउटा केही यो बाटो निर्माण हुनैपर्छ र हामीले यो एकतामा आउनैपर्छ भनेर चाहिँ अब सम्पूर्ण साथीभाइहरूसँग हामीले जब कार्ड उठाएर है चाहिँ अब यो बाटोलाई चाहिँ पहिला सुरुमा चाहिँ हामीले स्टार्टिङ चाहिँ त्यसरी गरेको। त्यो जुन चाहिँ अब जब कार्ड होल्डरहरूको है उहाँहरूको 50-50 गरेर यो चाहिँ बाटोलाई हामीले अब दुःखले जेसिबी लगाएर यो एउटा जस्ट ट्र्याक मात्रै कोरिराख्यौँ है। र तर आज आएर यो हाम्रो भाग्य भनौँ है, अब यो हाम्रो सुदिन भनौँ र यो चाहिँ आज आएर अब एउटा कालो पत्रेमा चाहिँ अब परिणत हुने भयो।
के भन्नु चाहनुहुन्छ तपाईँ?
एकदम म सम्पूर्ण हाम्रो पार्टी अध्यक्ष हाम्रो रेलिङ कैजेले समष्टि सभासद अनित थापाज्यू र हाम्रो जति पनि कन्ट्र्याक्टर महोदय है र अन्य जति पनि हाम्रो इन्जिनियर साहब र उहाँहरूलाई चाहिँ अब मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सँगसँगैमा यो पथश्री जब यो हाम्रो ममता ब्यानर्जीले चिफ मिनिस्टरले सुरुवात गर्नुभयो है, र यो सुरुवात जब भएपछि चाहिँ हामीलाई एउटा सुयोग यो बाटो कालो पत्रे बाटोको सुयोग प्राप्त भयो। यो म उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ एउटा बाटोकै उपभोग्य हुनुहुन्छ है, यो बाटो चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
यो बाटोमा चाहिँ अब सकेसम्म चाहिँ अब एकदमै राम्रो।
हजुर।
अब ठेकेदारहरूले, कन्ट्र्याक्टरहरूले, इन्जिनियरहरूले राम्रोसँगले चाहिँ यसलाई क्वालिटी खालको बनाएर चाहिँ लगिदिएमा अब हामी चाहिँ धेरै आभारी छौँ।
हजुर।
अब यो बाटो अब हामीले पहिलादेखि बहुत दुःख गरेर यसमा सङ्घर्ष गरेर कति भल पहिरो सोरेर कति यसलाई हामीले अब यसलाई यतिको जोगाड गर्दै लाँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ यतिको भएर चाहिँ यसमा आज हामी धेरै लोवर गुर्दुम टु अप्पर गुर्दुम वासीहरू धेरै अब हामी खुसी छौँ। यसमा यो बाटोले तपाईँको सालेबुङसम्म थुरिन्छ, सालेबुङ धोत्रेसम्म थुरिने यसमा अब धेरै सम्भावना बढेर गएको छ। अब पहिला कति मान्छेले भन्थे कि यो बाटो हुँदैन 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 भन्थ्यो, तर यो बाटोमा धेरै सङ्घर्ष गऱ्यौँ। यहाँ हेमकुमार दाजु हामी भएर यसमा अब धेरै छ यसमा हाम्रो यसमा सङ्घर्ष गरिएको। अब यो पहिला तपाईँको झन्डै 12 वर्षहरू जस्तै भइसक्यो होला।
हजुर।
अब जेसिबी लगायो, पहिरोले लाने, जेसिबी अब यता माटो सोर्यो फेरि पहिरो जाने, त्यसले गर्दा ढुङ्गा ओजिङ सिलिङ गर्दै अहिले पिकअप चाहिँ कुद्थ्यो। तर आज चाहिँ अब हामी धेरै खुसी छौँ कि जसमा चाहिँ अब एउटा कन्ट्र्याक्टरको अब लागिसकेपछि यसमा धेरै खुसी छौँ। यसमा अब धेरै धेरै धन्यवाद हाम्रो चिफ अनित थापा सर अनि साथै हाम्रो लोधोमा रिम्बिक लोधोमा समष्टिका यता हाम्रो सतीश सर अनि हाम्रो यहाँ एजेन्सी यहाँ हरिप्रसाद छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यो राजेन्द्र छेत्री भाइलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
तपाईँ एकजना वार्डको एउटा वार्ड मेम्बर हुनुहुन्छ है, यो क्षेत्रवासीले अथवा यो तपाईँको वार्डले आज एउटा यो बाटोको शिलान्यास गरिरहेको छ है, तपाईँसँग एउटा जिम्मेवारी पनि थियो यो बाटो बनाउनुपर्छ भन्ने नि है, कस्तो के भन्नुहुन्छ तपाईँ?
नमस्कार। र हामी यो पथश्री लोवर गुर्दुमदेखि अप्पर गुर्दुम जाने बाटो चाहिँ अब धेरै वर्ष अगाडिदेखि हामीले इन्तजार गरेर आइरहेको थियौँ र हामी सम्पूर्ण वार्डवासी चाहिँ र हाम्रो यहाँ वार्डका सम्पूर्ण क्षेत्रवासीहरू हामी अति नै खुसी छौँ।
किनभने हामीले धेरै वर्षदेखिको इन्तजार गरेको अहिले आएर सफल हुँदैछ र यसको लागि हामी रेलिङ गैँजले समष्टि सभासद सतीश सर साथै ममता ब्यानर्जीलाई पनि हामी धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ।
तपाईँ नि एउटा जिम्मेवारी पदमा हुनुहुन्छ है, भोट जितेर तपाईँ आज मेम्बर पनि हुनुभएको छ है, यो बाटो कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
यो बाटो चाहिँ अब सधैँको लागि चाहिँ अब एकदम राम्रो बनाएर लैजाओस्, किनभने अब एकछिनको अब गल्तीले गर्दाखेरि अब धेरै वार्डवासीहरू अब यहाँको सदस्यहरूलाई, यहाँको पब्लिकहरूलाई अब धेरै दुःख हुन्छ कि त्यसै कारण चाहिँ अब यो बाटो चाहिँ अब राम्रोसँगले बनाएर लैजाओस् भन्ने चाहिँ हामी सम्पूर्ण, म एउटा वार्ड मेम्बर भएको नाताले म यही अनुरोध गर्न चाहन्छु।
विभागीय पक्षलाई अथवा यो जसले पनि काम गर्नुहुँदैछ एजेन्सीलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
एजेन्सीलाई चाहिँ अब यो म यही रिक्वेस्ट गर्छु कि र हाम्रो यो अब धेरै सालदेखिको अब इन्तजार गरेको बाटो बल्ल अब आएर अहिले सफल भइरहेछ र यसको लागि चाहिँ अब हामी यही अब बिन्ती गर्न चाहन्छु कि अब यो बाटो चाहिँ अब राम्रोसँगले बनेर जाओस्। यसको अब जे जति यसको बनिने नालीहरू हुन्छ, झोडाहरू हुन्छ, यसलाई चाहिँ अब राम्रोसँगले बनाएर लैजाओस् भन्ने चाहिँ म एजेन्सीलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस् त, धन्यवाद है।